हजुर नमस्कार, नमस्कार। म हुँ तुलाराम डाङ्गी छेत्री। आज पनि म तपाईहरुमाझ आइसकेको छु तपाईहरुलाई नै मनोरञ्जन दिन भनी छोटो समय लिएर आएको छु। आज पनि आशा गर्छु यहाँहरूले पक्कै पनि मेरा सिर्जनाहरू, मेरो प्रस्तुति देखेर आनन्दित लिनुहुन्छ होला, मनोरञ्जन लिनुहुन्छ भन्ने म पूर्ण आशा लिएको छु। र मेरो युट्युब च्यानल तुलाराम डाङ्गी छेत्रीलाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोस्। आगामी दिनहरूमा, आगामी श्रृङ्खलाहरूमा तपाईमाझ अझै मनोरञ्जन दिन आउनेछु। रोमान्टिक नयाँ नयाँ सिर्जना लिएर तपाईमाझ पस्किनेछु। र आजको सिर्जना, आजको प्रस्तुति रहेको छ गणेश कुमार डाङ्गीज्यूको, सल्यानदेखि हामीलाई सम्प्रेषण गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु गणेश कुमार डाङ्गीज्यूलाई। र आजको प्रस्तुति उहाँले जो हाम्रो नेपालमा अहिले सत्य तथ्य घटिरहेको छ, जुन घटनाहरू जुन हाम्रो आँखाले हेरिरहेका छौँ, देखिरहेका छौँ, देख्न पाइरहेका छौँ, हो आज उहाँले त्यही विषयवस्तुलाई सत्य तथ्यमा उतार्नुभएको छ गजलमा। र उहाँले भन्नुभएको छ, नबोल्नेहरू बाठा हुँदै गए हाम्रा नेपालमा, बोल्नेहरू चाहिँ पछाडिँदै गए, लाटा हुँदै गए, उनीहरूको सिर्जनाहरू, उनीहरूको जुनसुकै कामहरू पनि पछाडिँदै गयो भन्ने एउटा उहाँको धारणा रहेको छ। र त्यस्तै गर्दै उहाँले मसँगै हाँसी खेली रमाएका साथीहरू, मसँगै सहयात्रा गर्दै बालापनदेखि सहयात्रा गरेका साथीहरू आज मलाई भुलेर टाढा भएका छन्। कोही साउदी, कतार, मलेसिया, दुबई भन्दै हुनुहुन्छ उहाँले, तैपनि सम्झेकै छु है भन्नुहुन्छ उहाँले। मदेखि टाढा भएका साथीहरू साउदी, कतार, मलेसिया, दुबई जहाँ पनि हुनुहुन्छ मैले सम्झेको छु भन्ने एउटा उहाँको गजल रहेको छ। र जतिले पनि मलाई अहिले हेर्दै हुनुहुन्छ, म उहाँहरूलाई आग्रह गर्छु कि तपाईँलाई गणेश कुमार डाङ्गीज्यूले बिर्सिनु भएको छैन, भुल्नु भएको छैन, उहाँले सम्झिरहनु भएको छ। त्यति मात्र भन्नुभएको छैन, उहाँले अझ फेसबुकमा रहेको प्रोफाइलको फोटो हेर्दा हेर्दा मेरा आँखा राता भए पनि भन्नुभएको छ उहाँले। र आशा गर्छु विदेशमा रहनुभएका साथीहरूले पनि पक्कै पनि गणेश कुमार डाङ्गीज्यूलाई सम्झिरहनु भएको छ होला, सम्झिनुहुन्छ होला भन्न चाहन्छु। र आजको उहाँको सिर्जना म आवाज दिन गइरहेको छु। बोल्नेहरु लाटा अनि नबोल्नेहरू बाठा भएका छन्। बोल्नेहरु लाटा अनि नबोल्नेहरू बाठा भएका छन्। समयले गर्दा होला यहाँ काखा र पाखा भएका छन्। आकाशबाट बर्सात सुरु हुँदा खुसीले रमाउँदै, आकाशबाट बर्सात सुरु हुँदा खुसीले रमाउँदै तलाउका भ्यागुताहरू आज राजा भएका छन्। बजारको भाउले गर्दा मानिसहरू दिन प्रतिदिन, बजारको भाउले गर्दा मानिसहरू दिन प्रतिदिन व्यापारमा फाइदा अनि कोही घाटा भएका छन्। बोल्नेहरु लाटा अनि नबोल्नेहरू बाठा भएका छन्। समयले गर्दा होला यहाँ काखा र पाखा भएका छन्। हिजो मसँगै हाँसी खेली रमाएका साथीहरू, हिजो मसँगै हाँसी खेली रमाएका साथीहरू दुबई, कतार, मलेसिया मदेखि टाढा भएका छन्। प्रोफाइलमा तिम्रा तस्बिर हेर्दा हेर्दा हिजो, प्रोफाइलमा तिम्रो तस्बिर हेर्दा हेर्दा हिजो ननिदाएर मेरा यी आँखा राता भएका छन्। बोल्नेहरु लाटा अनि नबोल्नेहरू बाठा भएका छन्। समयले गर्दा होला यहाँ काखा र पाखा भएका छन्। हो, प्रोफाइलमा तिम्रा तस्बिर हेर्दा हेर्दा हिजो ननिदाएर मेरा यी आँखाहरू राता भएका छन्। गणेश कुमार डाङ्गी, सल्यान। धेरै धेरै धन्यवाद दिन चाहन्छु गणेश कुमार डाङ्गीज्यूलाई। आगामी दिनमा पनि तपाईँका सिर्जनाहरू हामी कहाँ आउनेछन् भन्ने पूर्ण आशा लिएका छौँ। र जसले पनि यति बेला मलाई वाचिङ गर्नुभएको छ, यहाँहरू सम्पूर्णलाई म आग्रह गर्छु, यदि तपाईँसँग पनि कुनै प्रतिभा छन्, कुनै सिर्जना छन् भने हामीलाई सम्प्रेषण गर्न सक्नुहुनेछ। फेसबुकमा गएर तुलाराम डाङ्गी छेत्री सर्च गरी मलाई म्यासेज गर्नुहोला अथवा muskantula@gmail.com पनि तपाईँ मेल गर्न सक्नुहुनेछ। तपाईँको सिर्जना हामी प्रस्तुत गर्नेछौँ। र अब त आशा लिन्छु पक्कै पनि यहाँहरूले तुलाराम डाङ्गी छेत्री युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो होला भन्ने। र तपाईलाई कस्तो लाग्यो आजको सिर्जना, आजको प्रस्तुति, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र जसले पनि मलाई यतिन्जेलसम्म साथ दिनुभयो, हेरेर सहयात्रा गर्दै आउनुभयो, यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आगामी श्रृङ्खलासम्मको लागि आजलाई म ओझेल पर्न चाहन्छु। धन्यवाद।